कपिलवस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज चाहिँ मैले कक्षा 10 को चाहिँ गणित विषय अन्तर्गतको चाहिँ एकाइ 4 अर्थात् मुद्रा र विनिमय दर भन्ने पाठको चाहिँ सम्पूर्ण लिएर आएको छु, अर्थात् अभ्यास पोइन्ट 4 सम्पूर्ण लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सुरु गरौँ चाहिँ यो मुद्रा तथा विनिमय दर भन्ने पाठको चाहिँ सम्पूर्ण क्वेसन नम्बर 1 बाट। 1 मा के भनेको छ भने मुद्रा विनिमय भन्नाले के बुझिन्छ? यसको उत्तरमा हामी लेख्न सक्छौँ, कुनै आर्थिक कारोबार गर्नको लागि एक देशको मुद्रा मूल्य अर्को देशमा कति हुने भनी सरकारको आधिकारिक निकाय वा सरकारको केन्द्रीय बैंकले निश्चित दर निर्धारण गरेको हुन्छ। उक्त दरलाई नै विदेशी मुद्रा विनिमय दर भनिन्छ। अब क्वेसन नम्बर खामा के भनेको छ भने यदि नेपाली विद्यार्थी अमेरिकामा पढ्न जाँदा उसले नेपाली रुपियाँलाई अमेरिकी डलरमा साट्दा बैंकले खरिद दर वा बिक्री दर कुन प्रयोग गर्छ लेख्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, नेपाली रुपियाँले अमेरिकी डलरमा साट्दा बैंकले बिक्री दर प्रयोग गर्छ, किनभने उसले अमेरिकी डलर बिक्री गर्छ। अब त्यसै गरी क्वेसन नम्बर गा रहेको छ। गामा के भनेछ, खरिद दर र बिक्री दरलाई परिभाषित गर्नुहोस्। यसको उत्तरमा हामी लेख्न सक्छौँ, बैंक वा वित्तीय संस्थाले विदेशी मुद्रा खरिद गर्न दिने विनिमय दरलाई खरिद दर भनिन्छ भने त्यसै गरी बैंक वा वित्तीय संस्थाले विदेशी मुद्रा बिक्री गर्दा दिने विनिमय दरलाई बिक्री दर भनिन्छ। अब क्वेसन नम्बर हामी 2 मा जान सक्छौँ। 2 मा के भनेको छ त, माथि दिएको विदेशी मुद्रा विनिमयको खरिद दर प्रयोग गरी विभिन्न देशका मुद्रालाई नेपाली रुपियाँमा रूपान्तरण गर्नुहोस्। अब यहाँ दिएछ क नम्बरमा भारतीय रुपियाँ 1425 रुपियाँ। अब आन्सरमा हामी यसको लेख्न सक्छौँ। यहाँ दिएको भारतीय रुपियाँ बराबर 1425, 100 भारतीय रुपियाँको खरिद दर 160 छ, त्यसैले एक भारतीय रुपियाँको खरिद दर बराबर 160 भागा 100 बराबर रु 1.60 हुन्छ। त्यसैले 1425 भारतीय रुपियाँको खरिद मूल्य बराबर 1.60 इन्टु 1425 गर्दाखेरि 2280 रुपियाँ आउँछ। अब त्यसै गरी खा नम्बरमा दिएछ अमेरिकी डलर 2000। अब 2000 को चाहिँ नेपाली रुपियाँ कति हुन्छ? यसको लागि एक अमेरिकी डलरको खरिद दर रुपियाँ बराबर 127 रुपियाँ 35 पैसा। अब 2000 अमेरिकी डलरको खरिद मूल्य बराबर 127 रुपियाँ 35 पैसा इन्टु 2000 गर्दाखेरि कति आयो? 2,54,700 रुपियाँ आउँछ। त्यसै गरी ग नम्बरमा रहेको छ पाउन्ड स्टेर्लिङ 4672, यसमा चाहिँ इन्टु के गरिदिने भने 150 रुपियाँ 94 पैसा। अमेरिकी डलर दिएछ 672 रुपियाँ, यसमा चाहिँ इन्टु 87 रुपियाँ 82 पैसा गर्ने। साउदी अरेबियन रियाल छ 1851 रुपियाँ, अनि कतारी रियाल भनेको 2225 रुपियाँ, दक्षिण कोरियाली भन भनेको 58,230 रुपियाँ हुन्छ, हङकङ डलर भनेको 4512 रुपियाँ हुन्छ। अब मलेसियन रिङ्गेट भनेको 6725 रुपियाँ हुन्छ, चिनी युआन भनेको 3450। विदेशी मुद्रा विनिमय दर प्रयोग गरी रु 2 लाखलाई निम्न अनुसार मुद्रामा रूपान्तरण गर्नुहोस्। सबकामा दिएछ अस्ट्रेलियन डलर, यहाँ दिएको नेपाली रुपियाँ बराबर 2 लाख, एक अस्ट्रेलियन डलरको बिक्री दर बराबर 88 रुपियाँ 23 पैसा, त्यसैले नेपाली रुपियाँ बराबर 88 रुपियाँ 23 बराबर एक अस्ट्रेलियन डलर, त्यसैले रु 1 बराबर ने रु 1 बराबर 1 अपान 88 रुपियाँ 23 पैसा, त्यसैले 2 लाख बराबर भयो 1 अपान 88.23 इन्टु 2 लाख गर्दाखेरि 2266 रुपियाँ 80 पैसा अस्ट्रेलियन डलर हुन्छ। त्यसै गरी हामी क्वेसन नम्बर खामा जान्छौँ। खामा के भनेको छ भने एक डलर बराबर 127 रुपियाँ 95 पैसा, त्यसैले 2 लाख बराबर भयो 2 लाख भागा 127 रुपियाँ 95 पैसा, यो गर्दाखेरि डलर कति आयो? 1563 रुपियाँ 11 डलर चाहिँ आयो। त्यसैले युरोमा चेन्ज गर्नको लागि एक युरो बराबर कति हुन्छ? 128 रुपियाँ 77 पैसा हुन्छ। त्यसैले नेपाली 2 लाख बराबर भयो 2 लाख भागा 128 रुपियाँ 73 पैसा गर्दाखेरि 1553 रुपियाँ 63 पैसा चाहिँ युरो डलर आयो। त्यसै संयुक्त अरब इमिरेट्स दिराममा चाहिँ गर्दाखेरि एक दिराम बराबर 34 रुपियाँ 83 पैसा हुन्छ। त्यसैले 2 लाख बराबर 2 लाख भागा 34 रुपियाँ 83 पैसा गर्दाखेरि 57,742 रुपियाँ 17 पैसा दिराम आयो। यसरी 3 को भयो। अब 4 नम्बरमा के भनेको छ भने कुनै एक दिनको नेपाल राष्ट्रिय बैंकको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर 1 को खरिद दर र बिक्री दर क्रमशः नेपाली रुपियाँ 127 रुपियाँ 50 पैसा र 128 रुपियाँ छन् भने नेपाली रु 81,280सँग कति अमेरिकी डलर साट्न सकिन्छ? त्यसै गरी ख नम्बरमा दिएछ तपाईँले अमेरिकी डलर 600सँग कति नेपाली रुपियाँ साट्न सक्नुहुन्छ पत्ता लगाउनुहोस्।
अब यहाँ विनिमय दर अनुसार एक अमेरिकी डलरको खरिद दर बराबर 127 रुपियाँ 50 पैसा, एक अमेरिकी डलरको बिक्री दर बराबर 128 रुपियाँ, दिएको नेपाली रुपियाँ बराबर 81,260 रुपियाँ। त नेपाली रुपियाँलाई अमेरिकी डलरमा साट्न बिक्री दरको प्रयोग हुन्छ। त्यसैले बिक्री दर अनुसार 128 रुपियाँ बराबर एक अमेरिकी डलर, त्यसैले 81,280 बराबर भयो 81,280 भागा 128 गर्दाखेरि 635 रुपियाँ चाहिँ अमेरिकी डलर भयो, 635 अमेरिकी डलर। अब खा नम्बरमा के छ भने खामा के लेख्न सक्छौँ हामी, दिएको अमेरिकी डलर बराबर 6,600 अमेरिकी डलरलाई नेपाली रुपियाँमा साट्दा खरिद दरको प्रयोग हुन्छ। त खरिद दर अनुसार एक अमेरिकी डलर बराबर रु 127 रुपियाँ 50 पैसा, त्यसैले 600 अमेरिकी डलर बराबर 600 इन्टु 127 रुपियाँ 50 पैसा गर्दाखेरि 76,500 नेपाली रुपियाँ हुन्छ। अब क्वेसन नम्बर 5 मा यहाँ भनेछ, 5 मा के भनेछ भने 23 अगस्त 2022 को नेपाल राष्ट्र ब्याङ्कको मुद्रा विनिमय दर अनुसार चाइनिज युवान 1 को खरिद दर र बिक्री दर क्रमशः रु 18 रुपियाँ 64 पैसा र 18 रुपियाँ 37 73 पैसा थियो भने नेपाली रु 37,460 सँग कति चाइनिज युवान साट्न सकिन्छ? खामा दिएछ तपाईले चाइनिज युवान 5000 सँग कति नेपाली रुपियाँ साट्न सक्नुहुन्छ? अब सोलुसनमा हामी लेख्न सक्छौँ, विनिमय दर अनुसार एक चाइनिज युवानको खरिद दर रु बराबर 18 रुपियाँ 64 पैसा, त एक चाइनिज युवानको बिक्री दर बराबर 18 रुपियाँ 73 पैसा, त्यसैले दिएको नेपाली रुपियाँ बराबर 37,460। त नेपाली रुपियाँलाई चाइनिज युवानमा साट्न बिक्री दरको प्रयोग गर्नुपर्छ, त्यसैले बिक्री दर अनुसार 18 रुपियाँ 73 पैसा बराबर एक चाइनिज युवान, त्यसैले 37,460 बराबर 37,460 भागा 18 रुपियाँ 73 पैसा गर्दाखेरि 2000 चाहिँ चाइनिज युवान पाइन्छ 37,460 रुपियाँमा। अब दिएको चाइनिज युवान बराबर 5000, चाइनिज युवानलाई नेपाली रुपियाँमा साट्दा खरिद दर प्रयोग गर्नुपर्छ, त्यसैले खरिद दर अनुसार एक चाइनिज युवान बराबर 18 रुपियाँ 64 पैसा, त्यसैले 5000 युवान बराबर 5000 इन्टु 18 रुपियाँ 64 पैसा गर्दाखेरि 93,200 नेपाली रुपियाँ पाइन्छ 5000 चाइनिज युवानमा। अब क्वेसन नम्बर 6 मा हामी जान सक्छौँ। 6 मा के भनेछ, माथि तालिकामा दिएको मुद्रा विनिमय दर प्रयोग गरी तलका प्रश्नको उत्तर दिनुहोस्। अब कमा दिएछ 1 युरोको कति संयुक्त अरब इमिरेट दिराम हुन्छ? 1 युरो बराबर 128 रुपियाँ 13 पैसा खरिद दर दिएछ, त्यसैले 3483 रुपियाँ बराबर 1 दिराम हुन्छ। अब यक्स दिराम बराबर 1 युरो, त्यसैले बाई चेन रुल बराबर 1 इन्टु 34.83 यक्स बराबर भयो 128 रुपियाँ 13 पैसा इन्टु 1 गर्दाखेरि 3483 यक्स बराबर 128 रुपियाँ 13 पैसा, त्यसैले यक्स बराबर भयो 128 रुपियाँ 13 पैसा भाग 34.83 गर्दाखेरि यक्स बराबर 3.67 आउँछ, त्यसैले 1 युरो बराबर 3.67 दिराम हुन्छ। अब अर्को भनेको छ 1 कतारी रियालको कति मलेसियन रिङ्गेट हुन्छ? त 1 रियाल बराबर 34 रुपियाँ 83 पैसा खरिद दर अनि 28 रुपियाँ 58 पैसा बराबर 1 रिङ्गेट हुन्छ। त यक्स रिङ्गेट बराबर 1 रियाल मान्ने हो भने 1 इन्टु 28 रुपियाँ 58 पैसा इन्टु एक्स बराबर 34 रुपियाँ 82 पैसा, त्यसैले 28 58 एक्स बराबर 34 82 भयो, 34.82 भयो, त्यसैले एक्स बराबर भयो 34.82 भाग 28.58 गर्दाखेरि एक्स बराबर 1.22 अर्थात् 1 रियाल बराबर 1.22 रिङ्गेट पाइन्छ। त्यसै गरी घा नम्बरमा के भनेछ भने कति केनाडियन डलरको 200 अमेरिकन डलर हुन्छ? त 1 केनाडियन बराबर 98 रुपियाँ 08 पैसा खरिद दर हुन्छ अनि 127 रुपियाँ 95 पैसा 1 अमेरिकी डलर हुन्छ। त 200 डलर बराबर एक्स केनेडियन डलर मान्ने हो भने 1 इन्टु 127 रुपियाँ 95 पैसा इन्टु 200 गर्दाखेरि 98.08 हुन्छ। त्यसैले 25,590 बराबर 98.08 हुन्छ, त्यसैले एक्स हुन्छ। त्यसैले एक्स बराबर भयो 25,590 भागा 98.08 गर्दाखेरि एक्स बराबर 260.90, त्यसैले 260.90 क्यानाडियन डलर बराबर रु 200 अमेरिकी डलर हुन्छ। अब घ नम्बरमा छ 200 पाउन्ड स्टेर्लिङको कति थाई भाट हुन्छ? 1 पाउन्ड बराबर 150 रुपियाँ 94 पैसा अनि 3.59 रुपियाँ बराबर 1 भाट हुन्छ। त एक्स भाट बराबर 200 पाउन्ड मान्ने हो भने 1 इन्टु 3.59 इन्टु एक्स बराबर 150.94 इन्टु 1 इन्टु 200 हुन्छ।
त्यसैले 3.59 एक्स बराबर भयो 30,188 रुपियाँ। त्यसैले एक्स बराबर भयो 30,188 भागा 3.59 गर्दाखेरि एक्स बराबर कति आयो? 8,408 रुपियाँ 91 पैसा। त्यसैले 200 पाउन्ड बराबर भयो 8,408 रुपियाँ 91 पैसा भाट हुन्छ। अब क्वेसन नम्बर हामी 7 मा जान सक्छौँ। 7 मा के भनेको छ त? नेपालमा उच्च शिक्षा प्राप्तिका लागि सोबिता अस्ट्रेलिया गएकी थिइन्। आफ्नो अध्ययन पुरा गरी उनी अहिले त्यहाँ माध्यमिक शिक्षकका रूपमा काम गर्छिन्। उनले प्रति घण्टा अस्ट्रेलियन डलर 37 कमाउँछिन्। उनी आइतबार बाहेक हरेक हप्ताको हरेक दिन 5 घण्टाका दरले पढाउँछिन्। विनिमय दर अस्ट्रेलियन डलर रु 1 बराबर 90 भए उनको एक हप्ताको तलब नेपाली रुपियाँमा कति हुन्छ? उनको एक महिनाको तलब नेपाली रुपियाँमा कति हुन्छ? पत्ता लगाउनुहोस्। अब सोलुसनमा हामी लेख्न सक्छौँ, हप्तामा काम गर्ने दिन बराबर 6 दिन, हप्तामा काम गर्ने घन्टा भनेको 6 इन्टु 5 बराबर 30 घन्टा, हप्ताको तलब अस्ट्रेलियन डलर भनेको 30 इन्टु 37 बराबर 1110 रुपियाँ, अनि विनिमय दर बराबर 1 अस्ट्रेलियन डलर बराबर 90 रुपियाँ। त्यसैले 90 इन्टु 110 गर्दाखेरि 79,900 हुन्छ। त महिनामा काम गर्ने दिन भनेको 26, महिनाको काम गर्ने घन्टा भनेको 26 इन्टु 5 बराबर 130 घन्टा, महिनाको तलब अस्ट्रेलियन डलरमा 130 इन्टु 37 गर्दाखेरि 4,810 अमेरिकन डलर हुन्छ, अस्ट्रेलियन डलर हुन्छ। एक अस्ट्रेलियन डलर बराबर 90 रुपियाँ, त्यसैले 90 इन्टु 48 10 गर्दाखेरि 4,32,900 रुपियाँ महिनाको तलब आउँछ। अब क्वेसन नम्बर 4 को 8 को कमा हामी जान सक्छौँ। एकजना व्यापारीले अमेरिकन डलर 1मा रु 124 का दरले नेपाली मुद्रा 12,40,000 अमेरिकन डलर साट्छन्। एक हप्तापछि नेपाली मुद्रा 10%ले अवलम्बन भयो। त्यही अवलम्बन भएको अवमूल्यन भयो। त्यही अवमूल्यन भएको समयमा उसले पुनः उक्त डलर नेपाली मुद्रामा साट्दा कति नाफा वा कति नोक्सान भयो होला पत्ता लगाउनुहोस्। त्यो सोलुसनमा हामी लेख्न सक्छौँ, एक अमेरिकन डलर बराबर रु 124, त रु 124 बराबर एक अमेरिकन डलर, त्यसैले 1 रुपियाँ बराबर 1 अपान 124 अमेरिकन डलर, त्यसैले 12,40,000 बराबर 1 अपान 124 इन्टु 12,40,000 गर्दाखेरि 10,000 अमेरिकन डलर हुन्छ। नेपालीको मुद्राको 10% अवमूल्यनपछि एक अमेरिकन डलर बराबर 124 प्लस 124 को 10% बराबर 124 प्लस 124 इन्टु 10 अपान 100 गर्दाखेरि 124 प्लस 12.4 गर्दाखेरि 136 रुपियाँ 4 पैसा हुन्छ। एक अमेरिकन डलर बराबर 136 रुपियाँ 4 पैसा। अवमूल्यनपछि विनिमय दर अनुसार 10,000 अमेरिकन डलरलाई ने रुमा लैजाँदाखेरि 10,000 अमेरिकन डलर बराबर 10,000 इन्टु 136 रुपियाँ 4 पैसा गर्दाखेरि 13,000 13 लाख 1,36,400 हुन्छ। त्यसैले व्यापारी लगानीभन्दा आम्दानी धेरै भएको हुनाले नाफा हुन्छ, अर्थात् 13,64,000 माइनस 12,40,000 गर्दाखेरि 1,24,000 नाफा हुन्छ। अब क्वेसन नम्बर हामी 8 कै ख नम्बरमा जान्छौँ। खमा के भनेको छ? एकजना व्यापारीले दसैँको बेलामा थाइल्यान्डबाट सामान किनेछन्। त्यसका लागि उनले थाई भाट 1 रुपियाँ बराबर 3.6 रुपियाँको दरले नेपाली मुद्रा 7,20,000 को थाई भाट साटे। एक दिनपछि नेपाली मुद्रा 10%ले अवमूल्यन भयो, अधिमूल्यन भयो। देशको विषम परिस्थितिले गर्दा उनले सामान थाइल्यान्डबाट नकिन्ने विचार गरे। त्यसैले अधिमूल्यन भएकै समयमा उक्त थाई भाट पुनः नेपाली मुद्रामा साट्दा उनलाई कति नाफा वा कति नोक्सान भयो होला पत्ता लगाउनु। अब सोलुसनमा हामी लेख्न सक्छौँ, एक थाई भाट बराबर 3.6, रु 3.6 बराबर एक थाई भाट, त्यसैले 1 रुपियाँ बराबर भयो 1 अपान 3.60 थाई भाट, त्यसैले रु 7,20,000 बराबर भयो 1 अपान 3.60 इन्टु 7,20,000 गर्दाखेरि 2 लाख थाई भाट भयो। अब नेपाली मुद्राको 5% मूल्यन भएपछि एक थाई भाट बराबर 3.60 माइनस 3.60 को 5% माइनस 5% गर्दाखेरि 3.60 माइनस 3.60 इन्टु 5 अपान 100 गर्दाखेरि 3.60 माइनस 0.18 गर्दाखेरि 3.42 भयो। अब एक थाई भाट बराबर 3.42 रुपियाँ भएपछि मूल्यनपछि विनिमय दर अनुसार 2 लाखको थाई भाटलाई नेपाली रुपियाँमा लैजाँदाखेरि 3.42 इन्टु 2 लाख गर्दाखेरि 6,84,000 हुन्छ।
व्यापारीले लगानीभन्दा आम्दानी कम भएको हुनाले नोक्सान हुन्छ, अर्थात् 7,20,000 माइनस 6,84,000 गर्दाखेरि 36,000 उनलाई घाटा भएको छ। अब क्वेसन नम्बर 9 को कामा हामी जान सक्छौँ। 9 को कामा के भनेछ, एकजना नेपाली संयुक्त अरब इमिरेट्स घुम्न गएका थिए। त्यस समय उनले 75 इन्चको ब्रान्डेड कम्पनीको टेलिभिजन 10,000 दिराममा किनेछन्। त्यस दिनको विनिमय दर अनुसार संयुक्त अरब इमिरेट्स एक दिराम बराबर 34 रुपियाँ 50 पैसा थियो। 20% भन्सार शुल्क र 13% भ्याट तिरेर नेपाल ल्याएछन्। उनीहरूको आफन्तले यसलाई किन्ने चाहना गरे। नाफा नहुने गरी बेच्दा सो टेलिभिजन कति रुपियाँ नेपाली रुपियाँमा बेच्नुपर्छ हिसाब गर्नुहोस्। अब टिभीको क्रय मूल्य बराबर 10 दिराम, एक दिराम बराबर 34 रुपियाँ 50 पैसा। त्यसैले टिभीको क्रय मूल्य नेपाली रुपियाँमा 10,000 इन्टु 34.50 बराबर 3,45,000। भन्सार दर भनेको 20%, भन्सार शुल्क बराबर 3,45,000 को 20% गर्दाखेरि 69,000। भन्सार सहित टिभीको मूल्य बराबर 3,45,000 प्लस 69,000 गर्दाखेरि 4,14,000 हुन्छ। भ्याट दर 13%, अब 4,14,000 को भ्याट 13% गर्दाखेरि 53,820 रुपियाँ भ्याट भयो। भ्याट सहित टिभीको मूल्य बराबर 4,14,000 प्लस 53,820 गर्दाखेरि 4,67,820 रुपियाँ। त्यसैले नाफा नहुने गरी बेच्दा सो टेलिभिजन नेपाली रु 4,67,820 रुपियाँमा बेच्नुपर्छ। अब ख नम्बर प्रश्नमा रहेको छ, कुनै सामानलाई भारतीय रुपियाँ 21,600 बेच्दा 20% नाफा हुन्छ। सोही सामानलाई 20-25% नाफा गर्न कति नेपाली रुपियाँमा बेच्न सकिन्छ? त सामानको बिक्री मूल्य बराबर 21,600 भारु, सामानको क्रय मूल्य बराबर वाट नाफा पर्सेन्ट बराबर 20%, नाफा रकम बराबर क्रय मूल्य प्लस क्रय मूल्यको नाफा। त एक्स इन्टु 20 अपान 100 बराबर 0.2 एक्स भयो। त बिक्री मूल्य बराबर भयो क्रय मूल्य प्लस नाफा रकम, अर्थात् 21,600 प्लस एक्स प्लस 0.2 एक्स गर्दाखेरि 1.2 एक्स बराबर 21,600। त्यसैले एक्स बराबर 21,600 भागा 1.2 गर्दाखेरि एक्स बराबर भारु 18,000 आयो। फेरि सामानको क्रय मूल्य भारु बराबर 18,000, त्यसैले नाफा प्रतिशत बराबर 25%, त नाफा रकम बराबर क्रय मूल्य इन्टु नाफा पर्सेन्ट बराबर 18,000 इन्टु 25 अपान 100 गर्दाखेरि रु 4,500 भारु भयो नाफा रकम। त बिक्री मूल्य बराबर के भयो? क्रय मूल्य प्लस नाफा रकम, अर्थात् 18,000 प्लस 4,500 भारु गर्दाखेरि 22,500 भारु चाहिँ के भयो? बिक्री मूल्य भयो। अब विनिमय दर भारुको 160 रहेछ 100को, त्यही भएर 1.60 इन्टु 22,500 गर्दाखेरि 36,000 चाहिँ भारु हुन्छ, 36,000 नेपाली रुपियाँ हुन्छ। अब हामी 10 को कमा जान सक्छौँ। 10 को क नम्बरमा रहेको छ, एकजना नेपाली अस्ट्रेलियामा व्यापार गर्छन्। घरायसी कामको सिलसिलामा उनी नेपाल आएका थिए। अब उता फर्किँदा नेपालबाट 500वटा पस्मिनाको सल लग्ने विचार गरे। प्रत्येकको रु 3500 दरले पस्मिनाका सल किने। उनले निर्यात कर 5% तिरी अस्ट्रेलिया पुर्याए। त्यहाँको विमानस्थलबाट उनी बस्ने कोठामा पुर्याउन अस्ट्रेलियन डलर 30 रुपियाँ ढुवानी खर्च तिरे। एउटा पस्मिना सललाई अस्ट्रेलियन डलर 80 को दरले बेच्दा उनलाई कति प्रतिशत नाफा वा नोक्सान भएछ पत्ता लगाउनुहोस्। अस्ट्रेलियन डलर 1 रुपियाँ बराबर नेपाली रु 88 रुपियाँ 50 पैसा। अब सोलुसनमा हामी लेख्न सक्छौँ, विनिमय दर अनुसार अस्ट्रेलियन डलर 1 रुपियाँ बराबर 88 रुपियाँ 50 पैसा। एकवटा पस्मिनाको क्रय मूल्य बराबर 3,50,000, 500वटा पस्मिनाको क्रय मूल्य बराबर 3500 इन्टु 5,000 गर्दाखेरि 17,50,000 भयो। अब निर्यात कर भनेको 17,50,000 को 5% भनेपछि 17,50,000 इन्टु 5 अपान 100 गर्दाखेरि 87,500 त्यो भयो। त निर्यात कर सहितको मूल्य बराबर 17,50,000 प्लस 87,500 गर्दाखेरि 18,37,500 चाहिँ निर्यात कर सहित भयो। ढुवानी खर्च 30 अस्ट्रेलियन डलर भनेको 30 इन्टु 88.5 गर्दाखेरि 2665 रुपियाँ त्यो पनि हो। त पस्मिनाको जम्मा क्रय मूल्य बराबर कति भयो? 18,37,500 प्लस 2665 रुपियाँ गर्दाखेरि 18,40,155 रुपियाँ भयो। पस्मिनाको जम्मा बिक्री मूल्य चाहिँ अस्ट्रेलियन डलरमा कति छ? 80 इन्टु 500 गर्दाखेरि 40,000 अस्ट्रेलियन डलर छ। अब जम्मा बिक्री मूल्य नेहरूमा चाहिँ 40,000 इन्टु 88 रुपियाँ 50 पैसा गर्दाखेरि 35,40,000 छ। त यहाँ बिक्री मूल्य बढी छ, क्रय मूल्य भएकोले, क्रय मूल्य कम भएकोले के हुन्छ? नाफा हुन्छ। त नाफा रकम बराबर विक्रय मूल्य माइनस क्रय मूल्य, अर्थात् 35,40,000 माइनस 18,40,155 रुपियाँ गर्दाखेरि 16,79,845 रुपियाँ के हुन्छ? नाफा हुन्छ। अब नाफा प्रतिशत निकाल्नु पर्यो भने नाफा प्रतिशत बराबर हुन्छ नाफा रकम अपान क्रय मूल्य इन्टु 100% भनेको 16,79,845 भाग 18,40,155 इन्टु 100 गर्दाखेरि 92.37% चाहिँ के हुन्छ? नाफा हुन्छ। अब 10कै खामा हामी जान सक्छौँ। नेपाली वायु सेवा निगमबाट काठमाडौँदेखि ब्याङ्ककको हवाई टिकट रु 28,000 पर्छ। फेरि थाइल्यान्डबाट टिकट बुकिङ गराउँदा 8600 थाई भाट पर्छ भने कुन ठाउँबाट बुकिङ गराउँदा कति प्रतिशत सस्तो पर्छ पत्ता लगाउनुहोस्। थाई भाट 1 बराबर नेपाली रु 3 रुपियाँ 50 पैसा। विनिमय दर अनुसार थाई भाट 1 नेपाली रु बराबर 303.50। काठमाडौँबाट टिकटको मूल्य नेहरू बराबर 28,000, थाइल्यान्डबाट टिकटको मूल्य बराबर 8600 थाई भाट बराबर 8600 इन्टु 3.5 गर्दाखेरि 30,100 पर्छ। यहाँ थाइल्यान्डभन्दा काठमाडौँमा टिकटको मूल्य के छ? सस्तो छ। टिकटको मूल्यमा फरक भनेको 30,100 माइनस 28,000 गर्दाखेरि 2100 रुपियाँ फरक दर आउँछ। अब फरक दर कति हो भने 2100 भागा 30,100 इन्टु 100 गर्दाखेरि 6.97% के हो? फरक भयो नेपालबाट किन्दा। अब 11को काममा के छ भने यदि 176 रुपियाँ अमेरिकी डलर बराबर 10 पाउन्ड स्टर्लिङ र 1 पाउन्ड स्टर्लिङ बराबर रु 151 भए 132 अमेरिकी डलरसँग कति नेपाली रुपियाँ साट्न सकिन्छ? अब यहाँ सोलुसनमा हामी देख्न सक्छौँ 176 अमेरिकी डलर बराबर 100 पाउन्ड स्टर्लिङ, 1 पाउन्ड स्टर्लिङ बराबर 151 रुपियाँ। अब मानौँ नेपाली रुपियाँ एक्स बराबर 132 पाउन्ड अमेरिकी डलर, त्यसैले 176 इन्टु 1 इन्टु एक्स बराबर हो 100 इन्टु 151 इन्टु 132 गर्दाखेरि 176 एक्स बराबर 19,93,200, एक्स बराबर भयो 19,93,200 भागा 176 गर्दाखेरि एक्स बराबर आयो 11,325 रुपियाँ आयो। अर्थात् कति रुपियाँमा साट्न सकिन्छ? 11,325 रुपियाँमा साट्न सकिन्छ। अब ख नम्बरमा रहेको छ रु 100 आइसी बराबर नेपाली रु 160 हुन्छ, 1 अमेरिकी डलर बराबर रु 120 हुन्छ नेपाली। 7500 आइसी बराबर कति अमेरिकी डलर हुन्छ? अब रु 100 आइसी बराबर 160, 120 बराबर 1 अमेरिकी डलर, अमेरिकी डलर एक्स बराबर 7500। चेन रुल बराबर 100 इन्टु 120 इन्टु एक्स बराबर 1600 160 इन्टु 7500 गर्दाखेरि 1200 एक्स बराबर 12 लाख, त एक्स बराबर भयो 12 लाख भागा 1200 बराबर 100 अमेरिकी डलर, अर्थात् 7500 आइसी बराबर 100 अमेरिकी डलर साट्न सकिन्छ। अब ग नम्बर रहेछ यदि चिनिया युआन 1 रुपियाँ बराबर 18 रुपियाँ 70 पैसा, साउदी अरब रियाल बराबर 1 रुपियाँ बराबर 33 रुपियाँ 91 पैसा भए चिनी युआन 5612 रुपियाँ साउदी अरबलाई रियालमा रूपान्तर गर्नुहोस्। यहाँ चिनिया युआन बराबर 1 रुपियाँ बराबर 18 रुपियाँ 70 पैसा अनि रु 33 रुपियाँ 91 पैसा बराबर साउदी अरब रियाल 1 हुन्छ अनि 1 साउदी अरब रियाल बराबर एक्स अनि चिनिया युआन बराबर 5612 रुपियाँ। त 1 इन्टु 33.91 इन्टु एक्स गर्दाखेरि 18.70 इन्टु 1 इन्टु 5612 रुपियाँ गर्ने अनि 33.91 एक्स बराबर भयो 10,000 होइन 1,04,000 4,944 रुपियाँ पोइन्ट 4 पैसा गर्दाखेरि एक्स बराबर भयो 1,04,944 रुपियाँ 4 पैसा भागा 33.91 गर्दाखेरि एक्स बराबर कति आयो? 3,094 रुपियाँ 79 साउदी अरब रियाल पाइन्छ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्न केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी भिडियो मन परेछ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यसै गरी यो भिडियो यस्तो भिडियो हेर्नको लागि च्यानलमा भइराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.